डाक्टरले भन्थ्यो किन उपचार गर्नुहुन्छ, बेकारमा खर्च मात्रै, उहाँलाई उपचार गर्नु र बालुवामा पानी हाल्नु एउटै हो भन्नुभएको थियो।
मायाले जात भन्दैन, मायाले धनी भन्दैन, मायाले गरिब पनि भन्दैन। यस्ता उदाहरण समाजमा धेरै देख्न पाइन्छ। तर योभन्दा फरक रूपमा चिनिँदै आएका विक्रम सुनार र मनु लामाको जोडीलाई हेर्दा अनौठो प्रेमको महसुस गर्न सकिन्छ।
दिसा पिसाब गर्नुदेखि सबै अरूले नै गर्नुपर्छ नि त, त्यही नराम्रो लाग्यो। अनि म चाहिँ उहाँसँग नै जीवन बिताउँछु, उहाँसितै नै बस्छु भनेर आएँ।
गोर्खा घर भएका विक्रम सुनार र सर्लाही घर भएकी मनु लामाको फेसबुकमा भेट भएको थियो। फेसबुकको कुराकानीबाट बसेको माया अहिले वैवाहिक जीवनमा परिणत भएको छ।
सुरुमा रिक्वेस्ट पठाएँ, अनि रिक्वेस्ट पठाएर आएँ भने मैले। अनि के छ भन्दा त्यही हो, सधैँ मर्नु लागेको, मर्दैछु म भन्दै हुनुहुन्थ्यो क्या। अनि
विक्रम शारीरिक रूपमा अपाङ्ग छन्। उनको कम्मरदेखि मुनिको अङ्ग चल्दैन। मनुलाई यो कुरा प्रेम बस्नु पहिले नै थाहा थियो।
मैले चाहिँ सोचेँ, यति मात्रै सोचेँ कि म चाहिँ उहाँलाई नै साथ दिन्छु, उहाँसँगै जीवन बिताउँछु भनेर अनि यति मात्रै सोचेँ।
उनी सर्लाहीदेखि काठमाडौँसम्म विक्रमलाई भेट्न आउँदा आमाले छोराका लागि गरेको दुःख देखेर झनै प्रेम बढेको कुरा सुनाउँछिन्।
जुन छोरालाई मम्मीले स्याहारिरहनु भएको छ, अनि अब त्यो अब सानो बच्चा भएको भए पनि हुन्थ्यो होइन, ठुलो भइसक्यो, मम्मीले स्याहारिरहनु भएको छ, अनि त्यो स्याहार्दा पनि अलिक नराम्रो लाग्यो कि।
विक्रमको उपचार गर्नु बालुवामा पानी खन्याए झैँ हो भनेर डाक्टरले समेत भनिरहँदा बुवा आमाको आशा भने मरेन।
बाबा विदेश हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, जुन ऋण धेरै छ, ऋण तिर्न पर्यो, उहाँ पनि ऋण छ, उहाँको ऋण तिरिसकेपछि बल्ल नेपालको ऋण तिर्ने। अनि मम्मी चाहिँ पहिला मलाई हेरेर बस्नुहुन्थ्यो, पछि उनी आएपछि नर्सरीमा काम गर्छु भनेर एक महिना गर्नुभयो।
अपाङ्ग रहेका विक्रम सुनारकी श्रीमती बनी उनको सेवामा आफ्नो जीवन समर्पित गरेकी मनु लामाको महानतालाई सम्मान गर्दै सके सहयोग गर्नुहोला, नसके एक लाइक एक सेयर गर्नुहोला। तपाईँको एक सेयरले यो भिडियो सहयोगी मनसम्म पुग्नेछ।
यति बेला हामीसँग निकै उदाहरणीय व्यक्ति मायाको जोडी हुनुहुन्छ, विक्रम सुनार र हाम्रो मनु लामा हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
Thank you so much हजुरलाई।
अलिकति तपाईँ अशक्त पनि हुनुहुन्छ होइन, यो कसरी हुनुभएको थियो? यस्तो चाहिँ एक्सिडेन्ट भएको थियो कि के भएको थियो तपाईँलाई चाहिँ खास सुरुमा?
हजुर, म 3-4 वर्ष यो एक्सिडेन्ट हुनुभन्दा 2 वर्ष अगाडि नै म पोखरा बस्थेँ। पोखरा सुरुमा कोरियन ल्याङ्ग्वेज सिक्न भनेर गएको थिएँ, अनि त्यो छोडेर म म्युजिक सिकेँ, 3-4 महिना, धेरै सिकिनँ। अनि त्यसपछि म जब गर्छु, कति बाबाआमालाई सताउनु, जब गर्नु पऱ्यो अब भनेर। अनि मैले दोहोरी साँझमा गीत गाउने काम गर्थेँ। दोहोरी साँझमा आधुनिक गीत, लोकगीत, पप गीत अनि मादल बजाउने अनि प्याड बजाउने काम गर्थेँ। अनि त्यसै क्रममा 2074 साल भाद्र 2 गते म जबबाट फर्किने क्रममा मालीपाटन, पोखरा मालीपाटन भन्ने ठाउँमा एक्सिडेन्ट भएको थियो।
हजुर।
अनि त्यसपछि मलाई पोखराकै हस्पिटल चरक हस्पिटल लग्यो। अनि म त्यहाँ चरक हस्पिटल लगेपछि 3-4 महिना 3-4 घन्टा बसेँ यस्तो हालतमा। अनि त्यहाँ सकेन। त्यहाँ नसकेपछि मलाई उता काठमाडौँ न्युरो बाँसबारी पठाइयो। अनि आएपछि नि डाक्टरले भन्थ्यो किन उपचार गर्नुहुन्छ, बेकारमा खर्च मात्रै, उहाँलाई उपचार गर्नु र बालुवामा पानी हाल्नु एउटै हो भन्नुभएको थियो। अनि बाबाले चाहिँ हुन्छ जब जस्तो सुकै होस्, चाहे मरोस् चाहे बाँचोस्, अपरेसन गरिदिनुहोस् भन्नुभयो। अपरेसन गरेपछि म 3-4 दिनपछि होस राम्रोसँग आयो। होस आएपछि बोल्न त सक्दिनँ थिएँ, होस मात्रै आयो, मान्छे चिन्ने मात्रै भएँ, बोल्न नसक्ने, खान नसक्ने थिएँ। जे गर्दा पनि अर्काकै सहयोग भनौँ न, एउटा बोलिँदाखेरि पानी खानु पऱ्यो भने सिस्टरहरू हुन्थ्यो कुरुवा त्यति बेला, पानी खानु पऱ्यो भने जिब्रो पड्काउँथेँ। अनि विक्रमले बोलाएछ भन्नुहुन्थ्यो, अनि गएर पानी खानिदिनुहुन्थ्यो, नाकबाट खानिदिनुहुन्थ्यो पानी। अनि सास फेर्न गाह्रो भएर मुखबाट नआएर घाँटीबाट फेर्थेँ। अनि त्यही घाँटीबाटै फेरेको कारणले मुखबाट बोली आएन। अनि 2 महिना जति न्युरो बसेँ। त्यसपछि थेरापी गर्नुपर्छ, साँगा लैजाऊ भन्नुभयो। साँगामा गएँ। अनि पछाडि घाउ थियो, यस्तै भएपछि घाउ भएको घाउ थियो, त्यो उपचार चाहिँ साँखु सुषमा कोइरालामा लानुहोस् भन्नुभयो। अनि त्यहाँ गएँ। घाउ निको बनाउन लगभग 7-8 महिना लाग्यो। 7-8 महिनापछि घाउ निको भयो। फेरि थेरापी गर्न साँगा गएँ।
अनि त्यहाँ गएपछि त्यहाँ पनि 5-6 महिना बसेँ, थेरापी गरेँ। पहिलाभन्दा केही सुधार भयो। बोली त मेरो अपरेसन गरेको 6-7 महिनापछि बोली राम्रोसँग आयो। हरेस नखाऊ, आत्मबल बढाऊ, अवश्य पनि राम्रै हुन्छ भन्नुभयो। हुन्छ भनेर अनि त्यही साँगामा रुम खोजेर बसेँ। रुम खोजेर बस्दाखेरि मम्मीले हेर्नुहुन्थ्यो, एकदम दुःख लाग्थ्यो। मम्मीले गरेको दुःख देख्दाखेरि एकदम दुःख लाग्थ्यो। म चाहिँ मोबाइल नै भुलिराख्थेँ। अब यही चलाउने नै यसरी मात्रै चलाउँथेँ, अरू हात चल्दैन थियो, यसरी नै चलाउँथेँ। अनि यसै क्रममा अनि मैले एक दिन त्यति बेला अनलाइनमा दोहोरीमा गाउँदा गाउँदै उसको रिक्वेस्ट आएको थियो। रिक्वेस्ट एक्सेप्ट गरेँ अनि उसलाई भेटेँ। अनि त्यसपछि कुराकानी सुरु भयो।
भाउजू जति अनुहारमा हँसिली हुनुहुन्छ मनको पनि त्यतिकै राम्रो हुनुहुँदो रहेछ होइन?
एकदम
तपाईँ यो अवस्थामा हुँदा पनि भाउजूले साथ दिन्छु भनेर तपाईँसँग बसिरहनु भएको छ होइन?
हजुर,
भाउजूसँग सोध्न चाहे, भाउजू सुरुमा चाहिँ दाइको के कुराले तपाईँलाई मन छुवाएको थियो? आफै रिक्वेस्ट पनि पठाउनु भएको रहेछ होइन, आफै हाई पनि भन्नुभएको रहेछ। त्यति बेलामा के कुराले मन छोएर योसँग बोल्छु म भनेर नजिकिनु भएको थियो त्यति बेलामा चाहिँ?
सुरुमा रिक्वेस्ट पठाएँ अनि रिक्वेस्ट पठाएर आएँ भने मैले। अनि के छ भन्दा त्यही हो, सधैँ मर्न लागेको, मर्दैछु म भन्दै हुनुहुन्थ्यो क्या। अनि मलाई त्यस्तो कुरा मन पर्दैन थियो। अनि मैले नम्बर मागेँ, नम्बर मागेर फोन गरेँ। अनि फोन गरिसकेपछि अनि उहाँले फोन गर्नुभयो, राम्रोसँगले बोल्नुभयो। अनि सोध्ने बित्तिकै मर्नु लागेको मलाई भेट्न आऊ भन्नुहुन्थ्यो, चाँडै आऊ है, नभए त मलाई भेट्न पाउँदैन भन्नुहुन्थ्यो क्या, यसरी भन्नुहुन्थ्यो। म आउँछु एक दिन आउँछु, अनि म मरेपछि त आउने होला नि भन्नुहुन्थ्यो क्या। अनि होइन,
त्यो कुरा भएको कति दिनपछि नम्बर माग्नु भएको थियो? उसै दिन माग्नु भएको थियो कि अलि पछि?
त्यही दिनै हो।
त्यही दिन नै हो मैले नम्बर मागेको पनि।
मैले रिक्वेस्ट पठाएर उसले पठाउने बित्तिकै मैले एक्सेप्ट गरेँ। मान्छे राम्री देखेँ, एक्सेप्ट गरिदिइहालेँ। एक्सेप्ट गरेपछि अनि उसले हाइहाल्यो भने अनि मैले पनि हाइहाल्यो भने के छ भन्थ्यो, मर्न लाग्यो। जसलाई पनि म त्यही भनिदिन्थेँ। तैपनि मर्न लाग्यो भने चाहिँ कोहीले सम्झाउँछ कि भनेर धेरैलाई भन्थेँ, तर सम्झाउने ऊ मात्रै थियो। अनि नम्बर मागिन्, ल नि त बोलिहालौँ, मान्छे देखेँ, फेसबुकमा फोटो पनि देखेँ, बोलिहालौँ, बोली कस्तो छ सुनौँ भनेर नम्बर पनि पठाइदिएँ। अनि उसले फोन गरिन्, फोन गरेर कुराकानी गरियो। सुरु सुरुमा हल्का हल्का बोलिन्थ्यो, त्यसपछि त पछि
फोन गर्न थालेपछि सबैभन्दा धेरै लामो समयसम्म कति घन्टासम्म बोल्नु भएको छ तपाईँहरू फोनमा चाहिँ त्यति बेलाको समयमा?
धेरै जति बेला पनि उसँग बोल्थेँ, पहिला अरूसँग बोलेँ सबैले ब्लक गर्थेँ। अनि त्यसपछि उसँग बोलेको एकछिन फुर्सद हुने बित्तिकै उसलाई मिस कल गर्थेँ, फोन उसले गर्थेँ। राति खानासाना खाएँ, 9-10 बजीतिर खाना खाएपछि सुत्ने बेलामा धेरै बोलिन्थ्यो, कम्तीमा पनि 2 बजी
एक बज्यो, एक दुई बज्यो।
1-1.5 बज्थ्यो।
एकचोटि 3-4 उज्यालै भएको एकचोटि बोल्दा बोल्दै है। त्यति बेला बोल्दा बोल्दै उज्यालै भएको थियो। धेरै गाह्रो भयो पट्याउनलाई।
अनि त्यो समयमा त्यति धेरै कुरा गर्नुहुन्थ्यो, त्यति धेरै कुरा गर्नुभन्दा अगाडि चाहिँ भाउजूले चाहिँ अब दाइलाई साथ दिन्छु भनेर सोचिसक्नु भएको थियो कि होइन, प्रपोज नै गर्नुभएको थियो कि एक्कासी माया बसेको थाहै भएन तपाईँहरूलाई, कस्तो भयो त्यति बेलामा चाहिँ?
त्यस्तो भएन, उसले पनि दुःख लाग्दो कुरा गर्थ्यो, म पनि दुःखै पाएको मान्छे भन्थेँ, म पनि दुःखै पाएको भन्थेँ। त्यो पर्पज केही पनि गरिएन। अनि बिस्तारै बोल्दै जाँदा बोल्दै जाँदा नजिक अहिलेसम्म पर्पज गरेको छैन भन्नाले त्यस्तो नै, त्यस्तो पर्पज त्यस्तो थिएन, दुःखको कुरा गरिन्थ्यो।
अहिलेसम्म प्रपोज गर्नु भएको छैन। हजुर।
अनि दुःखको कुरा गर्दै नजिक भयो, अनि दुःखमा साथ दिन्छु भनिहालेँ। अनि हुन्छ, मैले त सुरुमा नआऊ मसँग तिमीलाई दिन के नै छ र, म यस्तो अवस्थामा छु, आएर तिमीले दुःख पाउँछौ, मलाई पीडामाथि पीडा हुन्छ, नआऊ बरु यो म्याटरै क्लोज गरिदिउँ भने मैले ब्लक पनि गरिदिएको मैले।
ब्लक पनि गर्नुभयो भाउजूलाई?
हजुर, मैले इमोमा फेसबुकमा ब्लक गरिदिएँ। अनलाइन दोहोरीबाट चाहिँ हटाउन सकेको थिइनँ, किनकि अनलाइन त्यो जुन स्मुल ग्रुप भन्नेमा चाहिँ सबैजना हुन्छ, मैले हटाउनु मिल्दैन उसलाई। अनि त्यसबाट चाहिँ हटाएको थिइनँ। सबै मान्छेलाई भन्छ यसरी मलाई ब्लक गरिदियो उसले भनेछ। अनि त्यहाँ एउटा दाई हुनुहुन्थ्यो, दाइले अन गर जे होस् बोल्दै भने, अनि हुन्छ म फ्रेन्डको जस्ट फ्रेन्डको रूपमा मात्रै बोल्छु भने। पछि फ्रेन्ड भन्दा भन्दै धेरै माथि पुगेँ, साथीभन्दा पनि माथि पुगेँ।
फ्रेन्ड साथी भन्दा भन्दै माथि पुग्नुभयो होइन? आजसम्म प्रपोज गरेको छैन भन्नुभयो, यति बेला भाउजूलाई तपाईँले प्रपोज गर्नुभयो भनेपछि त्यो I love युको शब्द कसरी बोल्नुहुन्छ होला?
कसरी बोल्थेँ होला मैले, जिन्दगीभरि मलाई साथ देऊ, म तिमीलाई जिन्दगीभरि साथ दिन्छु, तिमीलाई जति धेरै माया कसैलाई गर्ने छैन, यति धेरै माया तिमीले मलाई दिएको छौ, म पनि तिमीलाई दिन्छु, लभ you so much फुच्ची,
अब भाउजूको जवाब के हुन्थ्यो होला?
यस्तै भन्छु।
भाउजूले एकचोटि प्रपोज एसेप्ट गरेर भनिदिनुहोस् न, के भन्नुहुन्छ?
के भन्नु अब, सधैँभरि साथ दिनेछु, छोडेर कहिले जाने छैन, त्यही भन्न चाहन्छु।
निकै रमाइलो जोडी छ, निकै राम्रो जोडी छ, उदाहरणीय बन्नु भएको छ होइन। यो उदाहरणीय जोडी जस्तै फुल जस्तै फक्रिरहोस्, कहिले नसुकोस्, त्यो शुभकामना विशेष त है।
अवश्य अवश्य पनि।
अनि जस्तो भाउजूलाई चाहिँ घरबाट यो कुरा थाहा पाइसकेपछि अलिकति अशक्त छ, उसले कसरी पाल्छ भन्ने कुरा पनि आउँछ होइन। घरमा के भन्नुभएको थियो सुरुमा, कसरी घरमा जानकारी गराउनु भएको थियो तपाईँले?
घरमा त सुरुमा आउने बेला चाहिँ थाहा थिएन आमाहरूलाई, थाहा थिएन। अनि म एक हप्ता बसेर गएर अनि फेरि यहाँनिर आइसकेपछि चाहिँ अनि मैले भनेँ आमालाई। अनि भनिसकेपछि अनि आमाहरूले को केटा हो भनेर भन्नुहुन्थ्यो कि। अनि पहिला मैले इन्द्रेणीको भिडियो चाहिँ देखाइसकेको थिएँ आमाहरूलाई।
हजुर हजुर।
अनि आमाहरूले चाहिँ, अनि मैले भनेँ त्यही इन्द्रेणीको भिडियोमा हुने मान्छे नै हो भनेर भन्थेँ। अनि आमाहरूले चाहिँ जान त गइस्, कसैलाई गइस् न आफ्नो जातलाई गइस् भन्नुहुन्थ्यो कि न आफूलाई कमाउनु जुन कमाएर खुवाउने मान्छे नै यस्तो छ त कसरी जिन्दगी बित्छ भन्नुहुन्थ्यो कि आमाहरूले चाहिँ। अनि मैले चाहिँ भने म नजानु गइसकेँ, म उहाँलाई साथ दिन्छु भनेर पनि आइसकेँ, अब म त फेरि फर्केर जानु त मलाई हुँदैन नि त। अनि मैले आमाहरूलाई भन्थेँ, अनि म जसैलाई गए पनि ठिक छु, चिन्ता नलिनु, म उहाँसँगै खुसी हुन्छु भनेर अनि आमाहरूलाई भनेँ।
जस्तो सुरुमा दाइसँग आइसकेपछि अलिकति दाइले त अब धेरै नारीहरूले सोच्नुहुन्छ मेरो श्रीमानले राम्रो गरोस्, मलाई कमाएर राम्रोसँग सुखमा पालोस् भन्ने पनि हुन्छ होइन।
अहिले
दाइ त कहिले सन्चो हुनुहुन्छ कि हुनुहुन्न अलिकति पनि कन्फ्युज छ होइन। सन्चो हुनुभयो भनेपछि राम्रो होइन, यदि हुनु भएन भनेपछि जिन्दगीभरिपछि होइन।
सन्चो नभए नराम्रै राम्रै।
ठिक छ, अब भाउजूले तपाईँलाई राम्रो गरिरहनु भएको छ, विशेष राम्रो गर्नुहुनेछ होइन। अब सन्चो हुनु भएन भनेपछि अलिकति मलाई नराम्रो हुन्छ कि भोलिका दिनहरूमा भन्ने सोच्नुभयो कि सोच्नु भएन त्यो बेलामा?
नै अब यो सन्चो हुन्छ हुँदैन भन्ने चाहिँ अब त्यो कुरा छैन होइन। डक्टरहरूले चाहिँ भन्नुभएको छ हुन पनि सक्छ हुन पनि सक्दैन भन्नुभएको छ, तर भए पनि ठिकै नभए पनि ठिकै, उहाँको पाइला बन्नु त म आएको छु नि।
एकदमै पनि। आजभोलि घरमा के भन्नुहुन्छ, घरमा जानु भएको छ कि छैन आजभोलि चाहिँ?
नै छैन गएको, बोलाउनु चाहिँ भएको थियो तर अहिले त जानु मिल्दैन।
यसको मतलब बिस्तारै अब बुवा मम्मीले पनि बुझिसक्नु भएको छ, अब बोलाउँदै हुनुहुन्छ।
अब बिस्तारै। हजुर,
अब दसैँ आउँदैछ, दसैँमा जानुहुन्छ के गर्नुहुन्छ, प्लान छ कि छैन?
दसैँमा नजाने यसपालि त,
दसैँमा जानु हुँदैन, यहीँ
दसैँ यहीँ मनाउने, अनि
दसैँ यतै मनाउने।
मनाउनुहुन्छ है?
पछि मनाएपछि हाम्रो दसैँ उहाँहरूलाई बाँड्ने।
दसैँमा हामीहरूलाई बाँड्ने होइन।
हजुर।
विशेष त दाइले गीत पनि गाउनुहुन्थ्यो पहिला होइन। अब हामीहरूले कार्यक्रममा तपाईँलाई गीत गाउन पठाएन भनेपछि अलिकति कार्यक्रम पनि अधुरो हुन्छ होला होइन। तपाईँको एउटा गीत सुनाउन भाउजूलाई विशेष मायाका कुराहरू गीतबाट कसरी बाँड्नुहुन्छ?
हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, जति जे छ मेरो तिमी नै हो, तिमी नै हो। Thank you. पहिलोचोटि ट्राई गरेँ।
निकै राम्रो गीत गाउनुभएको छ होइन, पप गीत गाउनुभएको छ। अरूमा मैले गीत सुनिरहेको थिएँ, लोकगीत गाउनुभएको थियो, आधुनिक गीत पनि गाउनुभएको थियो होइन।
हजुर, पहिलोचोटि पप गीत गीत हुन त राम्रो थिएन तर पनि
पप गीत एकदमै पप गीत सुनाउनु भयो, त्यो स्वरमा अझै निखारता हुँदै जाओस्, शुभकामना तपाईँलाई होइन। भाउजूले पनि अलिअलि गीत गाउनुहुन्छ क्यारे, इन्टरभ्यूमा देखाएको थिएँ होइन। एउटा गीत जाओस् न भाउजूको तर्फबाट पनि।
मैले रोएर बिदा मागे पनि तिमी हाँसेर बिदा दिनु, बिदा दिनु। मैले तिमीलाई भुल्न नसके पनि बिन्ती तिमी मलाई भुलिदिनु, भुलिदिनु। कहिले काहीँ मेरो याद आए तिमी सपना सम्झी बिर्सिदिनु। काँडा झैँ मेरो यादले घोच्ने छैन तिमीलाई, तिमी फुल भई फुलिदिनु। मेरो आवाज कतै गुन्जियो भने नसुने झैँ तिमी गरिदिनु, गरिदिनु। Thank you.
जस्तो भाउजूको घर सर्लाही होइन, तपाईँको घर गोर्खा, अनि भाउजू सुरुमा सर्लाहीबाट आउने बेलामा चाहिँ काठमाडौँमै हुनुहुन्थ्यो तपाईँहरू है?
हजुर हजुर, काठमाडौँ यहीँ थियो भने म काठमाडौँमै थियो।
यहीँ नै बस्नुहुन्थ्यो होइन।
हजुर।
सुरुमा भाउजूलाई लिन कोही जानुभएको थियो बस पार्कतिर, या त भाउजू सिधै यहीँ आउनु भएको थियो, कस्तो भएको थियो त्यति बेलाको माहौल?
नै उसँग त्यति बेला उसँग उसको साथी आएको छिन्। उसको साथी आउँदाखेरि यहीँ चोकसम्म मम्मीलाई लिन पठाएको थियो, उनीहरू ट्याक्सीमा आएको रहेछ। मम्मी पनि त्यही ट्याक्सीमा चढेर यहाँ आएर झरिन्।
जस्तो यहाँ आइसक्नुभयो भाउजू तपाईँ होइन, यहाँ आइसकेपछि उहाँले त विशेष माया गरिरहनु भएको थियो, माया गर्ने मान्छे नजिक होस् भन्ने पक्कै चाहनु भएको थियो होला उहाँले होइन। तर उहाँको मम्मीले चाहिँ अलिकति छोरा यस्तो छ, कस्तो गर्ने हो बुहारीले भोलि होइन, बुहारीले भोलि छाडेर जाने हो कि बिचैमा भन्ने पनि दुविधा हुन्थ्यो होला होइन। सुरुमा के भन्नुभएको थियो आमाले चाहिँ यहाँ?
मम्मीले चाहिँ केही नै भन्नु भएन, त्यस्तो राम्रोसँगले हेर्नु, यस्तो अवस्था छ, पछि छोडेर नजानु, अहिले त हामीलाई यस्तो दुःख छ, पछि तिमीले छोडेर गएन भने झन् दुःख हुन्छ, उसलाई टेन्सन हुन्छ, त्यस्तो नगर्नु भनेर सम्झाउनुहुन्थ्यो।
जस सुरुमा आउनुभयो, यहाँ बस्नुभयो होइन, त्यो आइसकेपछि चाहिँ यहाँ म बस्दिनँ जान्छु भन्ने कहिले लाग्यो कि लागेन मनमा त्यति बेला चाहिँ? अब चाहिँ पक्कै जानु हुँदैन होला होइन, तपाईँको मनसाय बुझ्न सक्छु म, अलिअलि महसुस गर्न सक्छु। त्यति बेला सुरुको टाइममा चाहिँ अलिकति दुःख पाउन थालेँ मैले भनेर जान मन लागेको थियो कि थिएन त्यो टाइममा चाहिँ?
नै त्यस्तो त भएन, त्यस्तो हुने भए त एक हप्ता बसेको दिनै म घर गएको थिएँ नि त, त्यही बेला आउने थिएन नि।
ए आउनुभयो, एक हप्ता बस्नुभयो, फेरि घर गएर आउनुभएको हो, त्यति बेला फेरि आउनुभयो है।
हजुर, फेरि घरमा गएँ अनि फेरि आएँ। हजुर।
अन्तिममा एक एकवटा गीत सुन्छु, त्यसपछि बिदा हुन्छु। अर्को गीत सुनाऊ एउटा।
अर्को गीत सुनाउने उसलाई। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने ती हातले परेली छुन्छौ भने तिमी। ओहो ती हातले परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा। Thank you.
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। ल सुनिदिनुहोस् भाउजू एउटा गीतबाट तपाईँले पनि मनका कुरा।
गीतै बिर्सिसकेँ मैले त।
मलाई सेयर गर्दा गर्दै उनले गीत बिर्सिन्, मैले गीत आएर सुनाइरहन्छु उसलाई।
ठिक छ, ठिक छ, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु। अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ? धेरै सपोर्ट गरिरहनु भएको छ तपाईँहरूलाई होइन, के भन्न चाहनुहुन्छ अन्तिममा?
अवश्य पनि हजुरहरूले धेरै सहयोग साथ सपोर्ट दिनुभएको छ, यसरी नै निरन्तर दिइराख्नुहोला। म अवश्य पनि कुनै दिन राम्रो हुन सक्छु या सक्दिनँ, राम्रो भए झनै राम्रो केही गर्छु, नराम्रो भए यस्तै अवस्थामा पनि केही गरेर हजुरहरूको सहयोग दुरुपयोग गर्ने छैन। अवश्य पनि एउटा नमुना बनेर निस्किनेछु, यही कलाकारिता क्षेत्रमा नै एउटा नमुना बनेर निस्किनेछु। मलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहोस्। यो भिडियो हेरेर सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न सहयोगी हातहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
अहिलेसम्म सहयोग गरिदिनु भएको जति नै दाईहरू हुनुहुन्छ देश विदेशमा रहनुभएको, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले चाहिँ यो भिडियो हेरेर हामीलाई सहयोग गर्नु चाहनुभएका सम्पूर्ण हाम्रा दाजुभाइहरूलाई चाहिँ सहयोग गरिदिनु होला। यदि सहयोग गर्नुहुन्न भने यो भिडियो 3 करोड नेपालीको सामु सेयर गरेर हामीलाई मद्दत गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँको माया फलोस् फुलोस्, अझै विशेष शुभकामना अन्तिममा। धन्यवाद।
Thank you so much हजुरहरूलाई यति दुःख कष्ट गरेर आइदिनु भयो। मलाई भन्दा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
Thank you.